सर्लाही 4मा गगनको गगनभेदी लहर, बौद्धिक जगतको साथले पल्टियो समीकरण। नेपाली राजनीतिको मियो यति बेला सर्लाही 4मा केन्द्रित भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं आशा लाग्दा युवा नेता गगन थापा चुनावी मैदानमा उत्रिएसँगै यो क्षेत्र केवल एउटा भूगोल रहेन, बरु देशकै नयाँ राजनीतिक गन्तव्य बनेको छ। गगनको उम्मेदवारीले सर्लाहीको माटोमा मात्र होइन, सिङ्गो मधेस र राष्ट्रिय राजनीतिमा एउटा शक्तिशाली कम्पन पैदा गरिदिएको छ। रोचक त के छ भने गगनलाई जिताउन यसपटक पार्टीका झन्डावाहक मात्र होइन, देशका मूर्धन्य आइकनहरू नै एउटा अघोषित मोर्चा बनाएर मैदानमा उत्रिएका छन्। बौद्धिक शक्ति केन्द्रको अभूतपूर्व समर्थन गगन नै किन? सामान्यतया तटस्थ बस्ने र आलोचनात्मक चेत राख्ने देशका उच्च पदस्थ बौद्धिक व्यक्तित्वहरू यसपटक गगन थापाको पक्षमा खुल्ला रूपमा उभिनुले एउटा प्रष्ट सङ्केत गरेको छ, अबको नेपाल गगनकै भिजनमा हिँड्नुपर्छ। विश्व प्रसिद्ध आँखा चिकित्सक डाक्टर सन्दुक रोहित जस्ता मानवताका प्रतीकदेखि तीखो र निष्पक्ष राजनीतिक विश्लेषण गर्ने डाक्टर सुरेन्द्र केसीसम्मले गगनको पक्षमा मत माग्नु आफैमा ऐतिहासिक हो। वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, प्रखर सञ्चारकर्मीहरू राजेन्द्र बानिया र टीकाराय मात्री जस्ता समाजका ओपिनियन मेकरहरूले गगनको नेतृत्वलाई राष्ट्रको आवश्यकताका रूपमा अर्थ्याएका छन्। डाक्टर, इन्जिनियर, प्राध्यापक र नागरिक समाजका प्रतिनिधिहरूले गगनको यो उम्मेदवारीलाई नेपाली काङ्ग्रेस 2.0 को संज्ञा दिएका छन्। उनीहरूको एउटै स्वर छ, गगन थापा केवल एउटा सांसद बन्न सर्लाही गएका होइनन्, उनी त मधेसको समृद्धिलाई राष्ट्रिय मूलधारसँग जोड्ने र काङ्ग्रेसभित्र आमूल परिवर्तनको नेतृत्व गर्ने मिसन लिएर गएका हुन्। यो बौद्धिक लहरले सर्लाहीका आम मतदातामा एउटा बलियो आत्मविश्वास भरेको छ कि हाम्रो भोट यसपटक खेर जाँदैन, बरु यसले देशकै प्रधानमन्त्री र एउटा दूरदर्शी राजनेता चुन्नेछ। मधेसको माटोमा भिजनको राजनीति, गगनको पल्ला भारी। सर्लाही 4को चुनावी भिडन्तलाई धेरैले हेभीवेट प्रतिस्पर्धा भनेका छन्, जहाँ गगन थापा र रासोपाका अमरेश कुमार सिंह आम्ने सामने छन्। तर पछिल्लो समीकरणले के देखाउँछ भने गगन थापाको कद र उनको स्पष्ट एजेन्डाका अगाडि अन्य उम्मेद्वारहरूको प्रभाव फिक्का देखिन थालेको छ। अघिल्लो निर्वाचनमा बागी जितेका सिंहको लोकल प्रभावलाई गगनको नेसनल र भिजनरी छविले नराम्रोसँग ओझेलमा पारिदिएको छ। गगन केवल भोट माग्न मात्र होइन, मधेसका स्वास्थ्य, शिक्षा र किसानका समस्यालाई नीतिगत तहबाटै समाधान गर्ने ब्लुप्रिन्ट लिएर चुनावी घर दैलोमा पुगेका छन्। मधेसले सधैँ आफ्नो नेता खोजिरहेका बेला गगन थापाले सङ्घीय राजधानीको सुख छोडेर सर्लाही रोज्नुले यहाँका जनतामा एक प्रकारको सम्मान भाव जागृत गराएको छ। कार्यकर्ताहरूको उत्साह र बौद्धिक जगतको ग्रिन सिग्नलले गगनको पक्षमा एउटा यस्तो मनोवैज्ञानिक वातावरण तयार गरेको छ जसले विपक्षी खेमामा हलचल मचाइदिएको हो। गगनको यो मधेस यात्रा केवल चुनावी अङ्कगणित मात्र होइन, यो त मधेसी जनमानसको मन जितेर राष्ट्रिय एकता र समृद्धिको नयाँ भाष्य निर्माण गर्ने महान सङ्कल्प हो। निष्कर्षमा सर्लाही 4को आकाश यति बेला पूर्ण रूपमा गगनमय बनेको छ। देशका प्रतिष्ठित व्यक्तित्वहरूको समर्थन र स्थानीय जनताको अटुट विश्वासले यो पुष्टि गरिसकेको छ कि गगन थापाको जित केवल प्राविधिक जित हुने छैन, यो त नेपाली राजनीतिमा सत्य, निष्ठा र आधुनिक सोचको महाविजय हुनेछ। सर्लाहीले यसपटक इतिहास रच्दैछ र त्यो इतिहासको नायक निसन्देह गगन थापा नै हुनेछन्।